नमस्कार, म लेखक तथा प्रशिक्षक वीरेशमणि शर्माको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल टीएससी बुस्टअपमा। साथीहरू, शिक्षा खण्डमा सबैभन्दा गाह्रो मानिने सिकाइका सिद्धान्तहरूको बारेमा मैले चर्चा गर्दै आइरहेको छु र आजको भिडियोमा मैले अन्तर्दृष्टि सिकाइको बारेमा चर्चा गर्नेछु। यसमा एकदम क्लियर हुन चाहनुहुन्छ भने कृपया यस भिडियोलाई अन्तिम समयसम्म होला। ढिला नगरिकन म अब सिधै विषयवस्तुमा प्रवेश गर्ने अनुमति चाहन्छु। अन्तर्दृष्टि सिकाइ यानि कि इन्साइटफुल लर्निङ। पहिलो कुरो के जान्नु पर्यो भन्दा साथीहरू, यो इन्साइटफुल लर्निङलाई जेस्टाल्ट थ्योरी पनि भनिन्छ। जेस्टाल्ट थ्योरी पनि भनिन्छ। दोस्रो कुरो साथीहरू, अन्तर्दृष्टिको बारेमा कुरा गर्दा यो संज्ञानात्मक पक्षसँग सम्बन्धित छ। ख्याल गर्नुहोस् है, केसँग सम्बन्धित छ? यो संज्ञानात्मक पक्षसँग सम्बन्धित छ। संज्ञानात्मक पक्ष भनेको के भन्दा यसमा चाहिँ मेन्टल प्रोसेसिङ भन्ने कुरो बुझ्नु पर्यो। मेन्टल प्रोसेसिङ हुन्छ, दिमाग चाहिँ चलायमान हुन्छ क्या साथीहरू, टोटल्ली दिमागकै युटिलाइजेसन हुन्छ। त्यसैले यो संज्ञानात्मक पक्षसँग चाहिँ सम्बन्धित छ। अब यसका प्रतिपादक चाहिँ को हुन् भन्दा यसका प्रतिपादक भनेको चाहिँ कोहलर हुन्। उनी चाहिँ जर्मनीका हुन्, हैन, जर्मनीका हुन् र उनले सन् 1912 मा चाहिँ यस सिद्धान्तको प्रतिपादन गरेका थिए, सन् 1912 मा। भने उनको परीक्षण चाहिँ को माथि थियो त भन्दा उनको परीक्षण भनेको चाहिँ सुल्तान नामक चिम्पान्जी, सुल्तान नामक चिम्पान्जी अथवा वन मान्छे भनौँ न, हैन, सुल्तान नामक चिम्पान्जीमाथि उनले परीक्षण गरेका थिए साथीहरू। अब यो अन्तर्दृष्टि सिकाइको कुरो गर्दा दुईवटा वर्ड तपाईँहरूले जान्नै पर्ने हुन्छ। त्यो भनेको चाहिँ अन्तर्दृष्टि र प्रत्यक्षीकरण। अन्तर्दृष्टि भनेको चाहिँ के हो? प्रत्यक्षीकरण भनेको चाहिँ के हो? यो दुईवटा वर्डहरू तपाईँहरूले जान्नै पर्ने हुन्छ साथीहरू। अब यो अन्तर्दृष्टि भनेको चाहिँ मस्तिष्कमा आएका विचार, मस्तिष्कमा आएका विचार, कुनै पनि वस्तु हैन, घटना देखिसके पछाडि मस्तिष्कमा आएका विचारहरूलाई चाहिँ अन्तर्दृष्टि भनिन्छ। भने प्रत्यक्षीकरण भनेको चाहिँ चिन्तन मनन गर्ने काम, चिन्तन मनन, यो गर्दा ठिक होला कि त्यो गर्दा ठिक होला कि, यसो गर्दा ठिक होला कि उसो गर्दा ठिक होला कि भनेर चिन्तन मनन गर्ने काम भनेको चाहिँ के हो? प्रत्यक्षीकरण हो। अब त्यसो भने छोटोमा चाहिँ यो अन्तर्दृष्टि सिकाइ भनेको चाहिँ के हो त? त्यसो भए अन्तर्दृष्टि सिकाइ चाहिँ के हो त भन्दाखेरि साथीहरू, प्रत्यक्षीकरणको माध्यमले, नम्बर फर्स्ट के को माध्यमले? प्रत्यक्षीकरणको माध्यमले। प्रत्यक्षीकरण हुने के? चिन्तन मनन, कुनै पनि वस्तु, घटना, स्थिति अथवा समस्यामूलक परिस्थितिमा चाहिँ यो गर्ने कि त्यो गर्ने भनेर जुन चिन्तन मनन गरिन्छ नि, त्यो चाहिँ के हो? प्रत्यक्षीकरण। त्यस कारणले गर्दा प्रत्यक्षीकरणको माध्यमले समस्यामूलक परिस्थितिमा, जति बेला समस्या आउँछ त्यति बेला नै चिन्तन मनन गरिने हो, अरू बेला त हामीले गरिँदैन। त्यसैले प्रत्यक्षीकरणको माध्यमले समस्यामूलक परिस्थितिमा विभिन्न तत्त्वहरू बीचको चाहिँ सम्बन्धलाई है, विभिन्न तत्त्वहरू बीचको सम्बन्धलाई, विभिन्न तत्त्वहरू बीचको सम्बन्धलाई अब क्रमिक रूपले होइन साथीहरू, एकदम 81 बुझी, 81 सडेन, 81 बुझी, यो ख्याल गर्नु पर्यो साथीहरू, 81 भन्ने कुरो, 81 बुझी यो समस्या समाधान निकाल्नु नै, 81 बुझी समस्याको समाधान निकाल्नु भनेको चाहिँ के हो? अन्तर्दृष्टि सिकाइ हो साथीहरू। यति बुझ्नुहोस्, अन्तर्दृष्टि सिकाइ के रहेछ? प्रत्यक्षीकरणको माध्यमले समस्यामूलक परिस्थितिमा विभिन्न तत्त्वहरू बीचको सम्बन्धलाई 81 बुझी, अल्प सडेन बुझी समस्याको समाधान निकाल्नु भनेको चाहिँ अन्तर्दृष्टि सिकाइ हो साथीहरू। यति कुरो बुझ्नु पर्यो। अब प्रयोग चाहिँ के थियो त? कोहलरले गरेको प्रयोग चाहिँ के थियो? एउटा चिम्पान्जी थियो हैन, सुल्तान नामक चिम्पान्जी थियो, भोको चिम्पान्जी थियो। त्यसपछि गएर एउटा कोठाको सिलिङमा चाहिँ पाकेका केरा झुन्डाएर राखिएको थियो भने यो एउटा कोठाको सिलिङमा पाकेका केरा झुन्ड्याएर राखिएको थियो भने यो कोठाको चाहिँ कुनामा तीनवटा बाकस चाहिँ राखिएका थिए। यस्तो थियो कन्डिसन। अब के हुन्छ, भोको चिम्पान्जीले त्यो पाकेका केरा देखेपछि उफ्रिएर त्यो केराहरू खान खोज्छ, तर पुग्न सक्दैन। त्यसपछि उसको आँखा चाहिँ, उसको दिमाग अकस्मात त्यो कोठामा भएका बाकसहरूतर्फ चाहिँ पुग्छ। त्यसपछि पहिला एउटा बाकस ल्याउँछ, बाकसमाथि चढ्छ, त्यसपछि पुग्न खोज्छ, सक्दैन। त्यो नसके पछाडि क्रमशः एउटा बाकसमाथि अर्को बाकस, अर्को बाकसमाथि अर्को बाकस खप्ट्याउँछ र त्यो केरा खानको निम्ति चाहिँ ऊ सफल हुन्छ। उनको परीक्षण छोटकरीमा चाहिँ यही थियो साथीहरू। अकस्मात केरा पुग्न नसकेपछि अकस्मात चाहिँ उनमा आइडिया फुर्छ, चिम्पान्जीमा के आइडिया फुर्छ, ओ त्यहाँ बाकस छन्, बाकसलाई ल्याएर बाकसमाथि चढेर मैले पुग्छु भन्ने त्यो आइडिया चाहिँ अकस्मात चाहिँ फुरेको हो त्यहाँ, अल्प सडन रूपमा त्यो आइडिया आएको। त्यसैले यो अन्तर्दृष्टि सिकाइको विशेषता भनेको चाहिँ एक्कासी अल्फ सडन चाहिँ आइडिया आउने कुरो भन्ने कुरोमा चाहिँ क्लियर हुनु होला। यो उनको परीक्षण। अब कोहलरले आफूले गरेको परीक्षणको आधारमा यसका केही विशेषताहरू चाहिँ उल्लेख गरेका छन्। विशेषताहरूको कुरो गर्दा पहिलो चाहिँ साथीहरू प्रत्यक्षीकरण। प्रत्यक्षीकरण भनेको के हो? चिन्तन मनन, मैले अघि नै पनि भने। पहिलो विशेषता प्रत्यक्षीकरण। अब दोस्रो विशेषता भनेको केन्द्रीय मध्यस्थ प्रक्रियाको संलग्नता। केन्द्रीय मध्यस्थ केन्द्रीय मध्यस्थ प्रक्रियाको संलग्नता भनेको चाहिँ तर्कको आधारमा सही विकल्प छनौट गरी समस्याको चाहिँ समाधान गर्नु। हेर्नुहोस् है, तर्कको आधारमा सही विकल्पको छनौट गरी समस्याको समाधान गर्नु भनेको चाहिँ केन्द्रीय मध्यस्थ प्रक्रियाको संलग्नता हो। र अर्को विशेषता भनेको चाहिँ के भयो? केन्द्रीय मध्यस्थ प्रक्रियाको संलग्नता। अब अर्को विशेषता भनेको नयाँ सम्बन्धको खोजी। ख्याल गर्नुहोस्, नयाँ सम्बन्धको खोजी। कोहलरको यो प्रयोगमा चाहिँ कसको बिचमा सम्बन्ध भयो? बाकस र हैन, बाकस र चाहिँ त्यो केराको बिचमा चाहिँ सम्बन्ध भयो। नयाँ आइडिया आयो, बाकस, एउटा बाकसमाथि अर्को बाकस खप्टिने आइडिया आयो, त्यो नयाँ सम्बन्ध। बाकसलाई जोइन गर्नु भनेको चाहिँ नयाँ सम्बन्ध गाँस्नु, त्यसैले नयाँ सम्बन्धको खोजी हुन्छ यसमा। भने सिकाइ प्रक्रियामा चाहिँ आकस्मिक परिवर्तन। अर्को महत्त्वपूर्ण विशेषता भनेको चाहिँ सिकाइ प्रक्रियामा आकस्मिक परिवर्तन, आकस्मिक परिवर्तन एकदम ख्याल गर्नु होला यो आकस्मिक परिवर्तन, अल अफ अ सडन चाहिँ हैन विचारमा परिवर्तन आउँछ। तर्क वितर्क गर्दा गर्दै फ्याट यसो गर्दा हुन्छ कि भनेर नयाँ आइडिया आउँछ आकस्मिक रूपमा। त्यो यसको विशेषता, सिकाइ प्रक्रियामा आकस्मिक परिवर्तन। अन्ततगत्वा लक्ष्य हैन प्राप्ति, यी पाँचवटा हुन् विशेषता। यीमध्ये चाहिँ एकदमै इम्पोर्टेन्स भनेको चाहिँ यो सिकाइ प्रक्रियामा आकस्मिक परिवर्तन, त्यसपछि गएर यो केन्द्रीय मध्यस्थ प्रक्रियाको संलग्नता, यी दुईटालाई चाहिँ बढी तपाईहरुले ख्याल गर्नु पर्यो साथीहरु। अब त्यसो भने यसको शैक्षिक प्रयोग चाहिँ के छ त? शैक्षिक प्रयोगको कुरो गर्दा यो केन्द्रीय हैन मध्यस्थ प्रक्रिया, केन्द्रीय मध्यस्थ शैक्षिक प्रयोगको कुरो गर्दा केन्द्रीय मध्यस्थ प्रक्रियाको चाहिँ विकास, यो चाहिँ एउटा शैक्षिक प्रयोग भयो भने अर्को चाहिँ पूर्णबाट अंशतिर, सिकाइ भनेको चाहिँ होल टु पार्ट हो, पूर्णबाट अंशतिर हुनुपर्छ, अंशबाट पूर्णतर्फ होइन, होल टु पार्ट हुनुपर्छ हैन भन्ने अर्को प्रयोग रहेको छ भने यो समस्या समाधान विधिको प्रयोग एकदम इम्पोर्टेन्ट कुरो, समस्या समाधान विधिको प्रयोग, समस्या समाधान विधि को प्रयोग चाहिँ शिक्षा क्षेत्रमा गर्नुपर्छ भन्ने कन्सेप्ट आएको चाहिँ यही अन्तर्दृष्टि सिकाइबाट हो। टिचरले स्टुडेन्टहरूलाई चाहिँ क्वेसन दिने, त्यसपछि ग्रुपमा चाहिँ ल हैन एन्सर चाहिँ फाइन्ड आउट गर भनेर उनीहरूलाई काम दिने हो। यो कन्सेप्ट आएको चाहिँ अन्तर्दृष्टि सिकाइबाट साथीहरू। ल साथीहरू, अन्तर्दृष्टि सिकाइको बारेमा चाहिँ यति कुरो जान्नुभयो भने तपाईहरु चाहिँ क्लियर हुनुहुन्छ र यसबाट आउने क्वेसन पनि मिस चाहिँ जाँदैन साथीहरू। ल साथीहरू, यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो, यहाँहरूको रचनात्मक सुझावको अपेक्षा गर्दै अब सिकाइसँग सम्बन्धित अर्को भिडियो छिट्टै नै लिएर आउने बाचासहित म यहाँबाट बिदा हुन चाहन्छु। कृपया यस भिडियोलाई लाइक, कमेन्ट तथा सब्सक्राइब पनि गरिदिनु होला। हस्।